चितवन राष्ट्रिय निकुञ्ज नेपालकै पहिलो निकुञ्ज हो। इस्वी सम्वत 1973मा स्थापना भएको यो निकुञ्ज जैविक विविधताले भरिपूर्ण छ। यहाँ एकसिङ्गे गैडा, पाटेबाघ, हात्ती लगायतका वनजन्तु पाइन्छ। तर निकुञ्ज लगायत वन क्षेत्रमा अहिले मिचाहा प्रजातिको झार बढेको कारण वनजन्तुको लागि चाहिने वासस्थान र आहारको क्षेत्र नै सङ्कटमा पर्न थालेको छ, जसले गर्दा वनजन्तु लोप हुने खतरा पनि बढेको छ। सरकारले यसको नियन्त्रणमा चासो नदेखाए नेपालको गहनाको रूपमा रहेको गैडा लोप हुने अवस्थामा आउने अनुसन्धानकर्ता नरेश सुवेदी बताउनुहुन्छ।
गैँडाको झन्डै झन्डै 15% राम्रो हेबिटेट चाहिँ माइकेनियाले ड्यामेज गरिदिइसक्यो र अब भएको त्यो मध्येको पनि भएको 45% अरूमा माइकेनिया गइसक्यो। अब त्यो माइकेनियाले यहाँ गैँडाले खाने घाँस, हिलो लगाएको घाँसहरू सबै मारिदिइसकेपछि गैँडाको प्रजनन क्षमतादेखि लिएर गैँडाको जुन वृद्धि हुने रेट हो त्यो चाहिँ यो अहिलेको भन्दा आधा घट्नेछ भनेर चाहिँ मेरो अध्ययनले देखाएको छ।
मिचाहा प्रजातिका झार नेपालमा सबैभन्दा बढी चितवन राष्ट्रिय निकुञ्जमा फैलिएको छ, जसले गर्दा गैडा, बाघ, जरायु, चित्तल लगायतका वनजन्तुको वासस्थान र आहारको क्षेत्र मासिँदै गइरहेको छ। अध्ययन अनुसार 15% गैडाको वासस्थान माइकेनिया झारले ढाकिसकेको छ। यस्तै अवस्था रहे 10 देखि 15 वर्षपछि 50% वासस्थान क्षेत्र झारले ढाक्ने संरक्षणकर्मीहरू बताउँछन्। यसबाट वनजन्तु मात्र लोप हुने नभई मानव जीवनमा पनि प्रत्यक्ष असर पार्ने संरक्षण विज्ञ डाक्टर राजेश राईको ठम्याइ छ।
तपाईँहरूको चाहिँ माइकेनिया आउने अनि माइकेनिया आइसकेपछि यो बफर जोनमा चाहिँ गैँडाहरू आउनु छोड्ने र अनि टुरिस्ट घट्दै जाने। अनि एउटा टुरिस्ट घट्दाखेरि चाहिँ यहाँको बफर जोनको बासिन्दालाई चाहिँ कति जति चाहिँ घाटा हुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँहरूलाई झन्डै 10,000 रुपियाँ चाहिँ एकजना टुरिस्टबाट घाटा हुँदो रहेछ। यस्तै गरी चाहिँ यो माइकेनियाले गर्दाखेरि घाँस दाउरा सङ्कलनमा चाहिँ कमी हुँदै गयो। त्यो गर्दा चाहिँ घाँस दाउरा चाहिँ वृद्धि कम हुँदाखेरि चाहिँ घाँस दाउरा सङ्कलन गर्ने समय बढी भयो। त्यो हुँदाखेरि चाहिँ एउटा घर परिवारलाई चाहिँ एक घन्टा चाहिँ घाँस दाउरा चाहिँ सङ्कलन गर्नु बढी टाइम लाग्यो भने एकचोटि जाँदाखेरि चाहिँ करिब करिब तपाईँहरूलाई चाहिँ वर्षमा चाहिँ यो 22 लाख रुपियाँ जति एक घन्टा चाहिँ घाँस दाउरा बढी लाग्ने चाहिँ समय चाहिँ एकचोटि वन जाँदाखेरि दाउरा एक भारी ल्याउँदाखेरि चाहिँ एक घन्टा चाहिँ धेरै समय लाग्छ भने चाहिँ त्यसको चाहिँ 22 लाख रुपियाँ जति चाहिँ तपाईँहरूलाई चाहिँ घाटा पर्दछ।
मिचाहा प्रजातिका झार नियन्त्रणका लागि सरकारले रणनीतिक योजना बनाउनु पर्ने चितवन राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत रमेश थापा बताउनुहुन्छ।
नेपालमा यी मिचा प्रजातिका कारण वन, वन्यजन्तु, वन्यजन्तुको वासस्थान र कृषि भूमिमा समेत नकारात्मक असर परेको छ र यसको चाहिँ नियन्त्रण र रोकथाम गर्नुपर्दछ भन्ने कुरा चाहिँ अहिलेको यो कन्फरेन्सको चाहिँ उपलब्धि हो। र त्यसलाई रोक्नको लागि चाहिँ अब के कसरी अगाडि बढ्ने भन्ने बारेमा नेपाल सरकारका खास गरिकन वन मन्त्रालय र कृषि मन्त्रालय, वन तथा भू संरक्षण मन्त्रालय र कृषि मन्त्रालयका बिचको एउटा सम्बन्ध, समन्वय र सहकार्यबाट मिचा प्रजाति नियन्त्रणको लागि रणनीति तयार गरेर आगामी दिनमा चाहिँ यसको रोकथामका प्रयासहरू अगाडि बढ्नु पर्दछ भन्ने किसिमको चाहिँ एउटा यसले शिक्षा दिएको छ।
मिचाहा प्रजातिको झारको नियन्त्रण र अवस्थाको बारेमा हालै मात्र सौराहामा 3 दिनसम्म चलेको अन्तर्राष्ट्रिय गोष्ठीमा विभिन्न 8 देशबाट भेला भएका विज्ञले नेपाल सरकारलाई चाँडै गम्भीर बनेर रणनीति तयार गर्न सुझाव दिएका छन्। नेपालमा सबैभन्दा बढी चितवन राष्ट्रिय निकुञ्ज र सामुदायिक वनहरूमा वनमारा झारले सखाप पारिरहेको छ। अब यस किसिमको झारको उन्मूलन र जैविक विविधता तथा वनजन्तुको संरक्षणमा सरकार बेलैमा सजग हुनु जरुरी देखिएको छ। इमेज समाचारका लागि राजु चौधरी, चितवन।